भुन्टीकी पापी सासूले थापिन् भुन्टीलाई पासो, बिचरा भुन्टी त्यो पासोमा परेर एक्कासी भुइँमा ढलिन्। तर भुन्टी ढलेको आवाज आएपछि भुन्टीको लाससम्म त हेर्छु भन्दै कुदेर गएकी ती पापी सासू पनि ढलेकी त छिन्। तर भुन्टीलाई धेरै असर भने पर्यो होला, किनकि आफू गर्भवती छिन् र उता परिवारले पनि कहिले माया नगरेको, कहिले काहीँ खाना नदिएको सारा कुराहरूले गर्दा भुन्टीलाई धेरै असर पर्न सक्छ। तर भुन्टीलाई केही नहोस्, जति जे जे हुनु छ, जसले पासो थापेर लडाउन खोज्यो त्यसैलाई होस्, अर्थात् त्यही पापी सासूलाई सारा समस्याहरू भने भइरहोस् र ती नन्द भनाउँदी आफ्नै भाउजूलाई देखि नसहने भोलि उसको पनि त पालो आउँछ होला नि, ऊ पनि कसैको घरमा बुहारी बनेर जान्छिन् होला नि। त्यो बेलामा उसले जस्तो व्यवहार गरेकी छिन् त्यो भन्दा पनि धेरै खराब बानी व्यवहार भएका केही दुई चार जना नन्दहरू मिलुन् र त्यसपछि के हुँदो रहेछ र मैले मेरी भाउजूलाई दिएका दुःखहरू यस्तो पो हुँदो रहेछ अर्काको घरमा त भन्ने कुरा उसलाई पनि महसुस होस् र रुँदै रुँदै माइती घर फर्केर आएको देख्न पाइयोस् र माइती घरमा आउँदा आमालाई सारा कुरा सुनाउँदा ती पापी सासूलाई पनि थाहा होस् कि अर्काकी छोरी पनि छोरी नै हुँदी रहेछिन् भनेर। यतिसम्म त किन गर्नु, बिचरा दुई जिउकी भएकी भुन्टीलाई मार्न तयार भएकी कतिसम्म निर्दयी र पापी रहेछिन्।